सरकार के का लागि बन्ने भन्ने कुरा सुनिराखेका छौँ र? त्यो त सुनिराखेका छैन त। को प्रधानमन्त्री हुने, को राष्ट्रपति हुने, कसले प्रधानमन्त्री छोड्दिन भन्यो अरे, कसले प्रधानमन्त्री म पनि छोड्दिन भन्यो अरे, यस्तै कुरामा सरकार गठन अल्झिएको छ। गठन हुँदा पनि यस्तै कुराको लेनदेनबाट सरकार गठन हुने हो। विचारका लागि, उद्देश्यका लागि, गन्तव्यका लागि, देशका लागि, जनताका लागि, सुशासनका लागि, विकासका लागि सरकार बनिराखेका छैन। सरकार बन्ने प्रयासहरू अहिले कसरी भइरहेछ? नेकपा एमाले बाहेक दलहरूको कुरा भन्ने हो भने आज दलहरू नेताका स्वार्थ, लोभ र पदीय आकांक्षाका बन्धक भनेका छन्। त्योभन्दा बाहिर जान सक्दैन, तिनीहरूसँग विचार छैन, उद्देश्य छैन, गन्तव्य छैन। हालत त्यो छ। दलहरूलाई देशको अवस्थाप्रति चिन्ता छैन। आफूले पद प्राप्त गर्ने, कुन पद प्राप्त गर्ने, आफ्नो स्वार्थ कसरी पुरा हुन्छ, यसै अन्तर्गत सरकार बनाउने जुन कसरत भइरहेको छ त्यो पनि यसै अन्तर्गतको भद्दा कसरत हो, जो देशका लागि एउटा दुखद कुरा हो, चिन्ताको विषय हो। चुनावपछि, आम चुनावपछि नयाँ सरकार बन्नु अपरिहार्य छ। तर सरकार किन र के का लागि बन्ने, किन बन्ने सरकार, के का लागि बन्ने, यी चिजहरूको उत्तर आएपछि मात्रै सरकार कस्तो बन्ने भन्ने कुरा आउँछ। सरकार त देशका लागि हुनुपर्ने, जनताका लागि हुनुपर्ने, सुशासन र विकासका लागि बन्नुपर्ने, जनतालाई सेवा सुविधा पुर्याउनका लागि हुनुपर्ने, भ्रष्टाचार नियन्त्रण गर्न, गरिबी निवारण गर्न र लोकतन्त्रलाई सुदृढ गर्न सरकार बन्नुपर्ने हो। यस विषयमा चर्चा हुनुपर्ने, यस विषयमा केन्द्रित हुनुपर्ने हो। तर हाम्रो दल बाहेक कोही पनि यस दिशामा सरकार किन बन्ने, कस्तो बन्ने, कसको बन्ने यसमा होइन कि अरू नै कुरामा यी उद्देश्यका लागि अहिले सरकार बन्ने अभ्यास भइरहेको छैन। यिनका विपरीत र यी कुराहरूलाई कमजोर पार्नका लागि सरकार बन्ने यो अभ्यास, यो खेल अहिले चलिराखेको छ, जुन देशका लागि दुखद मात्रै होइन, एउटा डरलाग्दो सङ्केत हो भविष्यप्रतिको। सरकार गठनको यस्तो अनुचित, अपवित्र र फोहोरी उद्देश्य र अभ्यासप्रति हाम्रो पार्टी नेकपा एमाले पूर्ण रूपमा असहमत छ र त्यसको विरुद्धमा छ। हामी यस्तो हिसाबले सरकार गठन गर्ने जुन क्रियाकलाप भइराखेको छ यस्ता कुराहरूप्रति असहमत छ र यस्तो कुराहरूमा हाम्रो पार्टी जाँदैन। हामी सत्ता अथवा प्रतिपक्ष जहाँसुकै रहौँ, सत्तामा रहौँ या प्रतिपक्षमा, जहाँ भए पनि हामी राष्ट्रियता, लोकतन्त्र, स्वच्छता, सुशासनयुक्त कानुनी राज, आर्थिक र सामाजिक विकास, सामाजिक न्याय र समानता, शान्ति सुव्यवस्था लगायत नागरिक सम्मान एवं राजनीतिक सामाजिक स्थिरता र स्थायित्वको पक्षमा दृढतापूर्वक अडिन्छौँ र आफ्नो सक्रिय भूमिका र जिम्मेवारी वहन गर्नेछौँ। म हाम्रा सबै मान्यज्यूहरूलाई भन्न चाहन्छु, सबै साथीहरूलाई भन्न चाहन्छु, हामी जहाँ भए पनि यो चिन्ता नगरौँ कि हामी कहाँनिर छौँ भनेर, तर हाम्रा उद्देश्यहरू महान छन्, हाम्रा भावना पवित्र छन्, हाम्रो क्रियाकलाप ती महान उद्देश्य र ती पवित्र उद्देश्यहरूप्रति समर्पित छ।